हजुरहरूलाई म आज एउटा प्रसङ्ग यो ग्लासको बुझाउँदैछु। यो सिसाको ग्लास हो। यो सिसाको ग्लास तपाईँको धेरै चिसो भनौँ अब डिप फ्रिजको केसबाट राखेर यसलाई बाहिर तातोमा हाल्ने हो भने यो फुट्न सक्छ हैन। त्यसरी नै तपाईँको यो यसलाई तातो पारेर एकदम तातो हिट दिएर फेरि चिसोमा एकदम चिसोमा ल राखिदिनु भने फेरि फुट्न सक्छ। भनेपछि प्रसङ्ग कस्तो बुझ्नु पऱ्यो भन्दाखेरि तातोबाट एकदम तातोबाट चिसोमा गए पनि चिसोबाट तातोमा गए पनि दुइटै किसिमबाट हेर्ने हो भने यो सिसा फुट्ने सम्भावना बढी छ हैन। भनेपछि अहिलेको जमाना कस्तो भइदियो भन्दाखेरि हरेक युवा पुस्तालाई आफ्नो आमा बुवाले भनेको, आफ्नो टिचरले भनेको हैन, यो उनीहरूलाई राम्रो कुरा उपदेश दिएको खासै उनीहरूलाई चित्त बुझ्दैन र नबुझ्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरू हरेक कुरा बरु साथीभाइले भनेको कुरा चाहे गलतै होस् त्यो ठिक एकदम उनीहरू एकदम गर्न तयार हैन। तर त्यो अवस्था भइदियो कि हरेक कुरा उनीहरूले अब प्रुफ चाहिने, हरेक कुरा साइन्टिफिक रूपमा चाहिने हुँदाखेरि जसरी मैले तपाईँहरूलाई ग्लासको एउटा उदाहरण दिएँ नि हैन, म यो खास प्रसङ्ग कोट्नु खोजेको चाहिँ अहिलेको युवा पुस्ताहरू कस्तो अवस्था भइदियो भन्दाखेरि जुन एउटा बाइक चलाउँदाखेरि पनि तपाईँले यसो याद गर्नुभएको छ होला, मौसम एकदम चिसो, म लुगा लगाइरहेको छु, गलबन्दी शुद्ध लगाइरहेको छु होइन, पुरै बाइकमा तपाईँको पुरै फेसनेबल तरिकाले पुरै ज्याकेटको पुरै फस्न खोलेर होइन, एउटा भेस्ट मात्रै लगाएर पुरै एकदम हाई स्पिडमा बाइक चलाइरहेको बढी जस्तो केटाकेटी सबैले चलाएको मैले प्रायः जस्तो देख्छु। अब यो उहाँहरूले बुझेर हो कि नबुझेर हो कि, अब कति बुवाको कति कति अवस्थामा त आफ्नो प्यारेन्ट्सहरूले पनि यो कुरा सम्झाएको हुन्छन्, तर यो कुराहरूलाई उहाँ भनौँ न घरको प्यारेन्ट्सले भनेको कुरा प्रायः जस्तो खाने चान्स कमै छ होइन। यो त हामी सबैले भोगेको कुरा हो। भनेपछि अहिले मैले यो प्रसङ्ग किन भन्नु पऱ्यो भन्दाखेरि कमसेकम कहिलेकाहीँ के हुन्छ भन्दा सानो कुरा थाहा नहुँदाखेरि पनि लाइफमा मिस्टेक हुनसक्छ अथवा ठुलो गल्ती दुर्घटना हुनसक्छ भन्ने हिसाबले भन्नु खोजेको। जसरी तपाईँको सिसाको मैले उदाहरण दिएँ होइन, सेम केस हामी बाइक स्पिड चलाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो भित्रको जुन हर्ट, जुन यो मुटु होइन, यो हामीको तापक्रम त एक किसिमको हुन्छ नि त होइन, बडी टेम्परेचर एउटा हुन्छ र बाहिरी ताक जुन चिसोको जुन चिसोपन एउटा हुन्छ भनेपछि त्यो चिसो र तातोको जुन मिश्रण जुन जब के अरे एक किसिमले भन्नुपर्दा त्यहाँ द्वन्द्व हुन्छ, फाइट पर्छ नि, किनभने स्पिडमा गइरहेको छ नि त होइन। हामी मान्यौँ हामी कुनै काम गरिरहेछौँ अथवा कुनै घरमा नर्मल रूपमा हिँडिरहेछौँ भने त्यो अवस्थामा त मेन्टेन हुन सक्ने चान्स हाई छ, किन भन्दाखेरि त्यो हामी काम पनि गरिरहेको हुन्छौँ, भित्र टेम्परेचर पनि हाई भइरहेको हुन्छ। तर बाहिरको जुन स्पिड, बाइकको स्पिडको कारणले गर्दाखेरि चाहिँ हाम्रो मुटुलाई डाइरेक्ट असर गर्ने हुँदाखेरि चाहिँ हाम्रो मुटुको समस्या बढी हुने हुन्छ होइन। त्यसरी तपाईँको त्यसको कारणले गर्दाखेरि तपाईँको अरू निमोनिया केसेसहरू भनौँ होइन, अरू अरू कारणहरू पनि धेरै तपाईँको जसले गर्दाखेरि भोलि गएर आफ्नो स्वास्थ्यमा एकदम तपाईँ हामीलाई चाहिँ साह्रै अप्ठ्यारो पर्ने अथवा भोलिको लागि चाहिँ त्यसले जस्तै क्यान्सर जस्तो केस पनि भन्ने कुरा मैले सुनेको छु होइन। हरेक कुराहरू त्यसबाट तपाईँ हामीलाई चाहिँ असर गर्ने हुँदाखेरि चाहिँ अहिलेको युवा पुस्तालाई फेसनको रूपमा नगइकन होइन, अब प्रायः जस्तो त हामी प्रायः जहिले पनि हिरो हिरोइनको जुन नक्कल गर्छौँ होइन, फेसनेबल भयो नि त हामी, हो त्यो ट्रेन्डलाई छोडेर चाहिँ राइट अर रङ भन्ने कुरा छुट्याउन सक्यो भने चाहिँ लाइफलाई पनि उत्तम गर्न सकिन्छ कि भन्ने कुरो मेरो। धन्यवाद। स्टप।